हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू आज चाहिँ हामीले फोटोसप 7.0 को एडोब फोटोसप 7.0 को भिडियो सिरिजको पार्ट 2 लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले पार्ट 1 मा यसको इन्ट्रोडक्सन र यसको टुलहरूको बारेमा केही जानकारी दिएका थियौँ र आज चाहिँ हामीले बाँकी टुलहरूको बारेमा जानकारी लिएर आएका छौँ। र साथीहरू यसको लागि हामी चाहिँ एडोब फोटोसपलाई ओपन गर्न गइरहेका छौँ। एडोब फोटोसप ओपन गर्नको लागि हामी स्टार्ट बटनमा जान्छौँ र यहाँ सर्च गर्छौँ एडोब फोटोसप। यहाँ माथि आएको छ, यसलाई हामी डबल क्लिक गरेर ओपन गर्छौँ। चाहिँ यहाँ हाम्रो फोटोसप ओपन भइरहेको छ। साथीहरू हामीले पार्ट 1 मा चाहिँ यसका 10वटा टुलहरूको बारेमा जानकारी दिइसकेका छौँ। र साथीहरू अब चाहिँ हामी 10वटा टुलहरूको बारेमा कम्प्लिट गरिसकेका छौँ। अझ 11 टुल हामीले अब यो हाम्रो इरेजर टुलको बारेमा जानकारी दिने गइरहेका छौँ। यसको लागि हामीले एउटा फोटो ल्याएर हेर्छौँ। जस्तै हामीले यो फोटो लिएका छौँ। अब चाहिँ हाम्रो इरेजर टुलले कसरी काम गर्छ त हेर्छौँ। यसको लागि अब हामी इरेजर टुलमा पनि हाम्रो तिनवटा टुल रहेका छन्। एउटा चाहिँ हाम्रो इरेजर टुल रहेको छ, अर्को रहेको छ ब्याकग्राउन्ड इरेजर टुल, अर्को रहेको छ magnetic eraser tool, magic eraser tool. Eraser टुलले चाहिँ सिम्पली इरेज गर्ने काम गर्छ र ब्याकग्राउन्ड इरेजर टुलले चाहिँ ब्याकग्राउन्डलाई इरेज गर्ने काम गर्छ र हाम्रो म्याजिक इरेजर टुलले चाहिँ कुनै एउटा कलरलाई सिलेक्सन गरेर अटोमेटिक त्यो कलरलाई सबैलाई इरेज गर्ने काम गर्छ। यसको लागि हामीले यसको लक खोल्न गइरहेका छौँ। त्यसपछि हामी चाहिँ पहिला सुरुमा इरेजर टुल युज गर्छौँ। हाम्रो इरेजर धेरै ठुलो छ, यसलाई हामीले सानो बनाउँछौँ। अब फोटोलाई अलिक जुम गरेर काम गर्छ। अब चाहिँ हामीले यसमा चाहिँ इरेज कहाँ गर्नुपर्ने हो त्यो आफ्नो चाहिए अनुसार यसरी इरेज गर्न सक्छौँ। यो चाहिँ हाम्रो इरेजर टुलले यसरी काम गर्ने गर्छ। त्यस्तै अब हाम्रो अर्को टुल रहेको छ ब्याकग्राउन्ड इरेजर टुल। यदि कुनै ब्याकग्राउन्डको इरेज गर्नु छ त्यति बेला चाहिँ हामी ब्याकग्राउन्ड इरेजर टुल युज गर्छौँ। यसरी हामीले सिम्पली यसलाई सिलेक्सन गरेर यसरी ब्याकग्राउन्डहरू हटाउन सक्छौँ। यो चाहिँ सिम्पली हामीले फोटोहरूको एउटा ब्याकग्राउन्ड हटाउनको लागि युज गर्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ magic eraser tool. Magic eraser टुलले चाहिँ अब हाम्रो कुनै ब्याकग्राउन्डमा एउटा सिङ्गल कलर छ त्यति बेला चाहिँ म्याजिक इरेजर टुलको युज गर्छौँ। यसको लागि एउटा हामी अर्को फोटो ल्याएर हेर्न सक्छौँ। जस्तै हामीले यो फोटो लिन्छौँ र यसमा हेर्न सक्छौँ हाम्रो एउटै किसिमको कलर छ। अब यसको हामी लक खोल्छौँ सुरुमा। अब चाहिँ हामीले म्याजिक इरेजर टुलमा क्लिक गर्छौँ र यहाँ यसरी टक्क क्लिक गरिदिन्छौँ। त हेर्न सक्नुहुन्छ एकैचोटिमा चाहिँ हाम्रो सबै अलरेडी सिङ्गल कलर एउटै किसिमको कलर चाहिँ सबै इरेज भएर गएको छ। साथीहरू यसरी म्याजिक इरेजर टुलको मद्दतबाट चाहिँ हामीले एउटै सिङ्गल कलरको ब्याकग्राउन्ड हटाउन सक्छौँ। त्यस्तै अब अर्को यो ब्ल्याक कलरमा पनि हामी यहाँ क्लिक गर्छौँ र यसरी पुरा हाम्रो ब्ल्याक कलर सबै हटेर गएको छ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ ग्रेडियन्ट टुल र पेन्ट बकेट टुल। यसबाट चाहिँ हामीले अब कुनै पनि ब्याकग्राउन्डमा कलरहरू राख्दाखेरि चाहिँ यहाँबाट हामी यो टुललाई युज गर्छौँ। र ग्रेडियन्ट टुलमा चाहिँ हाम्रो चाहिँ मिक्स कलरहरू युज गर्न सक्छौँ। यसमा गएर यहाँ माथि हेर्न सक्छौँ मिक्स कलरहरू देखाइरहेको छ। अब हामीले यहाँ चाहिए अनुसार कलरहरू युज गर्न सक्छौँ। जस्तै यसमा क्लिक गऱ्यौँ, अब यहाँ आएर हामीले यसरी ड्र्याग गर्नुपर्ने हुन्छ, यसरी कलर आएको छ। त्यस्तै अब हामी पेन्ट बकेट टुलमा जान्छौँ र यसबाट चाहिँ हामीले कुनै एउटा सिम्पल कलरहरू युज गर्न सक्छौँ। जस्तै अब यहाँ आएर हामी पिङ्क कलर लिइरहेका छौँ, ओके गऱ्यौँ र अब यहाँ हामी यसमा क्लिक गरिदिन्छौँ। यो लेयरमा आएर यसरी चाहिँ हाम्रो पिङ्क कलर आएर फिल भएको छ। साथीहरू यसरी हामीले चाहिँ अब यो पेन्ट बकेट टुल र ग्रेडियन्ट टुलको मद्दतबाट चाहिँ हामीले कलरहरू ब्याकग्राउन्डमा कलर युज गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ ब्लर टुल, सार्पन टुल र स्मुथ टुल। यसमा चाहिँ हाम्रो तिनवटा टुलहरू छन्। अब ब्लर टुलको काम चाहिँ के त, यदि कुनै फोटोहरूलाई ब्लर गर्नु छ त्यति बेला हामी ब्लर टुल युज गर्छौँ। कुनै फोटोहरूलाई अलिक लाइट दिनु छ, लाइटनेस बनाउनु छ, चम्काउनु छ, त्यति बेला चाहिँ हामीले सार्पनेस टुल युज गर्छौँ। र स्मुथ टुलले चाहिँ हामी कुनै अब अब्जेक्टहरूलाई फोटोहरूलाई तन्काउने या छोटो गर्ने के त्यति बेला चाहिँ हामीले यो स्मुथ टुलको युज गर्छौँ। र यसको लागि एउटा हामी फोटो लिएर आउँछौँ मान्छेको। एउटा फोटो लिएका छौँ यो। अब यसमा चाहिँ हामीले अब यो फोटोलाई यदि कुनै ठाउँमा नदेखिने बनाउनु छ, ब्लर गर्नु छ, त्यति बेला चाहिँ अब हामीले ब्लर टुलको युज गर्छौँ। अब हेर्न सक्छौँ यो आँखामाथि हामीले ब्लर यसरी गर्दाखेरि हेर्न सक्छौँ यो आँखा चाहिँ बन्द भइरहेको छ। यसरी चाहिँ ब्लर टुलले चाहिँ कुनै पनि अब्जेक्टहरूलाई चाहिँ यसरी धमिलो बनाउने काम गर्छ। यसरी चाहिँ कुनै अब्जेक्टहरूलाई लुकाउनु छ, हामीले कुनै मान्छेलाई फोटोको बिचबाट ग्रुपबाट कुनै मान्छेको फोटोलाई लुकाउनु छ, त्यति बेला चाहिँ हामी ब्लर टुल युज गरेर चाहिँ यसरी फेसहरूलाई कभर गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ सार्पन टुल। सार्पन टुलले चाहिँ प्रायः जसो चम्काउने काम गर्छ। यसलाई चाहिँ धेरै युज गर्यो भने चाहिँ अलिअलि पिक्सललाई चाहिँ एकदम फाडिदिने काम गर्छ। जस्तै यसको मुखमा हामीले यसरी सार्पन टुल युज गरिरहेको छौँ, यसरी सुरुमा चाहिँ हल्का चम्किरहेको छ, धेरै युज गर्दाखेरि चाहिँ यसरी पुरा फाटेर आएको छ। यो यसको अनुहार नै यसरी फाटेर आएको छ, हेर्न सक्छौँ। त्यस्तै अब हाम्रो अर्को टुल रहेको छ स्मुथ टुल। स्मुथ टुलको काम चाहिँ अब यो कुनै भागहरूलाई तन्काउने, छोटो बनाउने। जस्तै यो नाक छ, नाकलाई लामो बनाउनु पऱ्यो, हामीले स्मुथ टुलको युज गर्छौँ। यसरी तानेर लामो बनाउन सक्छौँ। हेर्न सक्छौँ कसरी यस्तो भएको छ। जस्तै कपालहरूलाई पनि मिलाउनुको लागि स्मुथ टुल युज गर्छौँ। जस्तै कपालहरू बाहिर गएका छन्, भित्र ल्याउनु पऱ्यो, त्यसलाई हामी यसरी धकालेर भित्र ल्याउन सक्छौँ। यसरी चाहिँ हामी कपालहरू छोटो बनाउन सक्छौँ। यदि कपालहरूलाई लामो बनाउनु छ, यहाँबाट हामी यसरी तानेर लामो बनाउन सक्छौँ स्मुथ टुलबाट। साथीहरू, हामीले तिनवटा टुलहरूको बारेमा पनि जानकारी दियौँ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ यो डुज टुल, बर्न टुल र स्पोन्ज टुल। यो जुज टुलको काम चाहिँ हाम्रो यो अनुहारलाई चम्काउने काम गर्छ, अलि गोरो बनाउने काम। बर्न टुलले चाहिँ जलाउने काम गर्छ, अलि ब्ल्याक बनाउने काम गर्छ र स्पोन्ज टुलले चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउने काम गर्छ। यसको लागि पनि एउटा नयाँ फोटो ल्याएर हेर्छौँ हामी। जस्तै यो फोटो रहेको छ, यसमा चाहिँ हामीले पहिला सुरुमा चाहिँ डुज टुलको युज गर्छौँ। यसले चाहिँ यसरी युज गर्दाखेरि हेर्न सक्छौँ अनुहार चाहिँ गोरो भइरहेको छ। यदि अनुहार ब्ल्याक छ त्यति बेला गोरो बनाउँछ, चम्काउँछ, यसको लागि हामी डुज टुलको युज गर्न सक्छौँ। यसरी हेर्न सक्छौँ अनुहार चाहिँ गोरो भइसकेको छ। त्यस्तै अब हेयरहरू कलर गर्नु पऱ्यो, ब्ल्याक गर्नु पऱ्यो, त्यति बेला चाहिँ हामीले चाहिँ यो बर्न टुललाई युज गर्न सक्छौँ। बर्न टुलको लागि अब हामी इरेजर अलिक ठुलो बनाउँछौँ। यसरी हेर्न सक्छौँ कपालहरू यसरी काला भइरहेका छन्। साथीहरू, यसरी हामीले बर्न टुलको युजले यसरी ब्ल्याक बनाउन सक्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ स्पोन्ज टुल। अब स्पोन्ज टुलको मद्दतबाट चाहिँ हामीले फोटोहरूलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो, त्यति बेला चाहिँ स्पोन्ज टुल युज गरिन्छ। अब यसलाई चाहिँ हामीले यो डायमिटरलाई ठुलो बनाएर अब यहाँ सेलेक्सन गर्छौँ, हेर्छौँ। यसरी अनुहार चाहिँ ब्ल्याक एन्ड व्हाइट भइरहेको छ, यसरी हेर्न सक्छौँ। अब यो कपडामाथि पनि हामी क्लिक गऱ्यौँ, हेर्न सक्छौँ ब्ल्याक एन्ड व्हाइट भइरहेको छ टोटल्ली यो। यसरी हामीले स्पोन्ज टुलको मद्दतबाट कलर फोटोलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटोमा चाहिँ चेन्ज गर्न सक्छौँ। त्यस्तै अब हाम्रो अर्को टुल रहेको छ पाथ सेलेक्सन टुल र डाइरेक्ट सेलेक्सन टुल। यदि हामीले कुनै सेपबाट पाथहरू बनाएका छौँ त्यति बेला पाथ सेलेक्सन टुल युज गर्न सक्छौँ। जस्तै एउटा हामी सेप बनाउँछौँ यहाँ, तल सेप टुलबाट चाहिँ एउटा रेक्टेङ्गल सेप तान्छौँ हामी यहाँ। यतातिर हेर्छौँ, यहाँ हाम्रो सेप टुल र पाथ टुल दुइटा छन्। अब हामीले सेप बनाउनुको लागि सेप लेयरमा जान्छौँ र पाथ बनाउनुको लागि पाथ लेयरमा जान्छौँ। सेपमा गएर हामीले एउटा ड्र्याग गर्छौँ, यसरी हाम्रो सेप बनेको छ। अब चाहिँ यसलाई हामीले पाथ सेलेक्सन टुलले चाहिँ क्लिक गरेर अब यहाँ जान्छौँ, यहाँ क्लिक गर्छौँ, यहाँ हेर्न सक्छौँ पाथहरू देखाइरहेको छ। र पाथ सेलेक्सन टुलको गइसकेपछि अब पाथहरूलाई हामीले चाहिँ एडिट गर्न सक्छौँ। त्यस्तै अब हाम्रो अर्को रहेको छ डाइरेक्ट सेलेक्सन टुल। अब डाइरेक्ट सेलेक्सन टुलले चाहिँ अब यसरी हामीले यसलाई यताउता सार्ने काम गर्न सक्छौँ, यसरी तानेर मिलाउन सक्छौँ। यसरी यसलाई चाहिँ हामीले एडजस्ट गर्ने काम चाहिँ डाइरेक्ट सेलेक्सन टुलले काम गर्छ। त्यस्तै अब हाम्रो अर्को टुल रहेको छ टेक्स्ट टुल। अब टेक्स्ट टुलबाट चाहिँ हामीले कुनै पनि अब टेक्स्टहरू टाइप गर्नुको लागि चाहिँ यहाँ लेख्नको लागि टेक्स्ट टुलको युज गर्छौँ। यसमा चाहिँ हाम्रो हरिजेन्टल टाइप टुल रहेको छ, भर्टिकल टाइप टुल छ हाम्रो, त्यस्तै हरिजेन्टल टाइप मास्क टुल छ, त्यस्तै भर्टिकल टाइप मास्क टुल छ। अब टेक्स्ट टुलमा चाहिँ सुरुको हामीले हरिजेन्टल टुल छ, यसलाई क्लिक गर्छौँ र अब यहाँ हामी सेलेक्सन गर्छौँ र हामी के पनि टाइप गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो पिङ्क कलरमा पिङ्क कलर देखिरहेको छ हेर्छौँ हामी।
अब चाहिँ यहाँ देखाएको छ हरिजेन्टल्ली चाहिँ यसरी हरिजेन्टल्ली ट्याप हुन्छ। त्यस्तै भर्टिकल ट्याप टुल युज गर्दाखेरि चाहिँ हाम्रो अब यहाँ हेर्न सक्छौँ यो चाहिँ ट्याप गर्दाखेरि के हुन्छ त। यसरी चाहिँ हाम्रो हरिजेन्टली ट्याप भएर आएको छ। त्यस्तै हाम्रो रहेको छ अर्को हरिजेन्टल ट्याप मास्क टुल। यदि फोटोमाथि कुनै फोटोको कलरबाट हामीले लेख्नु छ, टाइप गर्नु, त्यति बेला चाहिँ हरिजेन्टली मास्क टुल युज गर्न सक्छौँ। अब हामी फोटोमाथि क्लिक गर्छौँ, यसरी ड्र्याग गर्छौँ र यहाँ टाइप गर्छौँ। अब यहाँ हेर्न सक्छौँ यो फोटोमाथि यसरी सिलेक्सन भएर आएको छ। अब यसलाई चाहिँ हामीले सिलेक्सन गरेर यताउता ड्र्याग गर्दाखेरि चाहिँ हेर्न सक्छौँ। हामीले ड्र्याग गरेर हेर्छौँ। अब यो चाहिँ यसरी ड्र्याग भइरहेको छैन, यसलाई हामी कन्ट्रोल सीले कपी गर्छौँ र कन्ट्रोल भीले पेस्ट गर्छौँ। अब यहाँ हेर्न सक्छौँ यो फोटोको अनुहारको कलर चाहिँ यसमा हाम्रो टेक्स्टमा आइसकेको छ। यसरी चाहिँ हामी सजिलैसँग डिजाइनहरू तयार गर्न सक्छौँ। त्यस्तै हाम्रो भर्टिकल टाइप मास्क टुल छ, यसले पनि सेम त्यही तरिकाले काम गर्छ। यसले चाहिँ भर्टिकली टाइप गर्ने काम गर्छ। यसरी हामी क्लिक गऱ्यौँ, यो टाइप गऱ्यौँ। अब चाहिँ यसलाई हामीले control C control V paste, control C control भीले अब क्लिक गरेर अब यसलाई चाहिँ ड्र्याग गर्छौँ। हेर्न सक्छौँ यसरी अब भर्टिकल्ली चाहिँ हाम्रो मास्क ट्याप टुल आइसकेको छ। यसरी यसलेबाट चाहिँ हाम्रो ट्याप भएर आइसकेको छ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ पेन टुल। पेन टुल चाहिँ प्रायः हाम्रो यो सेपहरू डिजाइन गर्नुको लागि युज गरिन्छ। यसबाट चाहिँ हामी विभिन्न सेपहरू डिजाइन गर्न सक्छौँ। पेन टुल छ, यसमा हाम्रो फ्री ह्यान्ड पेन टुल छ, एड एङ्कर पोइन्ट छ, यसमा डिलिट एङ्कर पोइन्ट छ। यी सबै टुलहरूले आफ्नो तरिकाले काम गर्छ। जस्तै हामीले पेन टुल लियौँ, अब चाहिँ हामीले सेपहरू बनाउँछ, त्यति बेला चाहिँ माथि सेप मोडमा जान्छौँ। यसरी कुनै डिजाइन गरेर एउटा सेप बनाउँछौँ हामी। हाम्रो सेप डिजाइन भएको छ। यो सेपमाथि के एडिट गर्नु पऱ्यो यसको लागि अब यहाँ जान्छौँ पेन टुलमा, हामीले फ्री फ्रम पेन टुल, यसबाट पनि हामीले तयार गर्न सक्छौँ कुनै यसरी ड्र्याग गरेर। यसबाट चाहिँ फ्री तरिकाले हामीले ड्र्याग गरेर चाहिँ काम गर्न सकिन्छ। त्यस्तै हाम्रो एड एङ्कर पोइन्ट, यदि बनाइसकेको सेपमा चाहिँ कुनै एङ्करहरू एड गर्नु छ त्यति बेला चाहिँ हामीले एड एङ्कर पोइन्टको युज गर्छौँ र यहाँ आएर क्लिक गर्छौँ। हामीलाई चाहिएको ठाउँमा हामीले क्लिक गर्छौँ। यसरी यहाँ एङ्कर पोइन्ट एड भएको छ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले ड्र्याग गर्दाखेरि चाहिँ यहाँबाट अब यसरी आफूले एडजस्ट गर्न सकिन्छ। जुन ठाउँमा चाहिँ हामीले एङ्कर पोइन्टहरू एड गरेका छौँ त्यो ठाउँबाट हामीले एडजस्ट गर्न सक्छौँ। जस्तै यहाँ हामी क्लिक गर्छौँ, एउटा एङ्कर पोइन्ट आयो, यसलाई हामी ड्र्याग गरेर चाहिँ यहाँलाई एडजस्ट गरिरहेका छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ delete anchor point. Delete anchor पोइन्टबाट चाहिँ हामीले यसमा भएका एक्स्ट्रा एङ्करहरूलाई डिलिट गर्न सक्छौँ। जस्तै डिलिट एङ्कर पोइन्टमा गयौँ, यहाँ क्लिक गर्छौँ, यहाँ डिलिट भएको छ। त्यस्तै यहाँ क्लिक गर्छौँ, यो पनि एङ्करहरू डिलिट भएका छन्। यसरी एङ्करहरूलाई डिलिट गरेर चाहिँ हामीले सेपलाई मोडिफाई गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ कन्भर्ट पोइन्ट टुल। यसले चाहिँ पोइन्टहरूलाई कन्भर्ट गर्ने काम गर्छ। यसबाट पनि यसरी हामीले मोडिफाई गरेर हेर्न सकिन्छ। यसमा भएका एङ्करहरूलाई चाहिँ यसरी ड्र्याग गर्न सकिन्छ पोइन्टर कन्भर्ट पोइन्टर टुलको मद्दतबाट। त्यस्तै हाम्रो अर्को टुल रहेको छ सेप टुल। अब सेप टुलभित्र चाहिँ हाम्रो विभिन्न सेपहरू रहेका छन्। यहाँ रेक्टेङ्गल टुल छ, राउन्ड रेक्टेङ्गल टुल छ, यहाँ इलिप्स टुल छ। यहाँबाट हामीले आवश्यकता अनुसार जुनसुकै सेपहरू युज गर्न सक्छौँ। र यसमा चाहिँ कस्टम सेप टुल रहेको छ हाम्रो। अब यसभित्र गएर यहाँ सेपहरू देखाएको छ, यहाँ विभिन्न सेपहरू छन्। यसमा चाहिँ हामी तल गएर यसरी सारेर हेर्न सक्छौँ। अब यहाँ चाहिँ हामीले चाहिए अनुसारको सेपहरू युज गर्न सक्छौँ। यसमा यदि कुनै सेपहरू आएको छैन भने चाहिँ यो हाम्रो साइडमा टिक छ, यसमा गएर क्लिक गर्छौँ र यहाँ हामीले अलमा क्लिक गर्न सक्छौँ। अलमा गएर चाहिँ एपेन्ड गर्नुपर्ने हुन्छ र यसमा चाहिँ सम्पूर्ण अब हाम्रो सेपहरू देखाउने गर्छ। यहाँबाट चाहिँ हामीले चाहिए अनुसार जस्तै एउटा यो सेप आएको छ हामीलाई, यो डायलग बक्सवाला, यसलाई क्लिक गऱ्यौँ। अब यहाँ हामी यसरी ड्र्याग गरिन्छौँ र हाम्रो यहाँ सेप बनेर आइसकेको छ। यसरी हामीले सेपहरू ड्र्याग गरेर चाहिँ युज गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ नोट टुल। नोट टुलको मद्दतबाट चाहिँ हामीले फोटोहरूमा यदि हामीले कुनै फोटोहरू चाहिँ यसमा ब्यानरहरू डिजाइन गरेका छौँ, कुनै व्यक्तिलाई पठाउनु पऱ्यो डिजाइन, त यसमा यो डिजाइनको बारेमा कुनै पनि नोटहरू इन्फर्मेसन दिन्छ, त्यति बेला चाहिँ हामी नोट टुलको युज गर्छौँ र यसमा चाहिँ नोट टुलको मद्दतबाट चाहिँ नोटहरू लेखेर पठाउन सक्छौँ र अर्को व्यक्तिले यो नोटलाई चाहिँ पढेर चाहिँ हेर्न सक्छ यसको बारेमा इन्फर्मेसनहरू। यसको लागि हामी नोट टुलमा क्लिक गर्छौँ र यहाँ सेलेक्सन गर्छौँ एरिया।
अब यहाँ हामीले केही पनि टाइप गर्नु, जस्तो यसमा लेख्यौँ हामीले पर्फेक्ट। त यसरी हामीले चाहिँ यो नोटहरू लेखेर चाहिँ पठाउन सक्छौँ। यो चाहिँ प्रिन्टमा चाहिँ आउँदैन र खालि यो पढ्नको लागि मात्रै युज हुन्छ यो। त्यस्तै यसमा चाहिँ नोट सँगसँगै हामीले कुनै भोइस मेसेज पनि लेखेर दिन सक्छौँ। जस्तै छ यसमा क्लिक गर्छौँ र हामीले चाहिँ स्टार्ट रेकर्डिङमा जानुपर्ने हुन्छ। हामी स्टार्ट गर्छौँ र हामी रेकर्ड गर्न सक्छौँ। जस्तै पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट मैले टाइप बोलेँ, अब चाहिँ यसलाई हामी स्टप गरिदिन्छौँ। अब यहाँ हामी क्लिक गरेर हेर्न सक्छौँ। यसमा चाहिँ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको आवाज आउन सक्छ पछि यसरी प्ले गरेर हेर्दाखेरि। अहिले चाहिँ हामीले माइक युज गरिरहेका छौँ, त्यसैले चाहिँ आएको छैन। यसरी हामीले फोटोहरूमा चाहिँ नोटहरू दिनको लागि चाहिँ यो नोट टुलको युज गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ आइड्रपर टुल। आइड्रपर टुलको काम चाहिँ हाम्रो यो कलरहरू सेलेक्सन गर्नको लागि कुन कलर युज गरिरहेको छौँ त्यो कलरहरू सेलेक्सन गर्नको लागि आइड्रपर टुलको युज गर्छौँ हामीले। यसको लागि एउटा नयाँ फोटो लिएर हेर्छौँ हामी। जस्तै यो फोटो छ, योबाट हामीले कुनै पनि कलर लिनु पऱ्यो। जस्तै यो यसको निधारको कलर लिनु पऱ्यो। यति बेला चाहिँ हामी यो आइड्रपर टुलले निधारमाथि क्लिक गर्छौँ र हामी हेर्न सक्छौँ यहाँ कलरमा चाहिँ हाम्रो यो कलर आइसकेको छ। यसरी चाहिँ सहिलेसँग हामीले कुनै पनि फोटोबाट कलर चाहिँ लिएर अर्को फोटोमा युज गर्न सक्छौँ। त्यस्तै हाम्रो रहेको छ कलर स्याम्पलर टुल। कलर स्याम्पलर टुलको मद्दतबाट चाहिँ हामीले यहाँ क्लिक गरेर चाहिँ यसमा अब कुन कुन कलरहरू युज भएका छन् त्यो हेर्न सक्छौँ। कलर स्याम्पलर टुलमा क्लिक गर्छौँ। अब यहाँ हामीले लगेर क्लिक गर्छौँ। यता हाम्रो साइडमा नेभिगेटरमा देखाइसकेको छ। यसमा चाहिँ कति पर्सेन्ट आर रेड कलर, कति पर्सेन्ट ग्रिन कलर र कति पर्सेन्ट ब्लू कलर युज भएको छ, यसको बारेमा सम्पूर्ण जानकारीहरू यहाँ हेर्न सक्छौँ हामी। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ मेजर टुल। मेजर टुलले चाहिँ हाम्रो फोटोहरूको डिस्टेन्स कति छ त यो नाप्नको लागि मद्दत गर्छ। जस्तै हामी यसरी ड्र्याग गर्छौँ र यहाँ हाम्रो देखाइरहेको छ। यसको चाहिँ माथि हाम्रो हेर्न सक्छौँ हाइट यहाँ देखाएको छ, वेट यता देखाएको छ, कति लम्बाइ कति चौडाइ छ यसमा चाहिँ यहाँ देखाउने काम गर्छ यसले। यसरी हामीले तलतिर तान्दाखेरि चाहिँ यता हाइट बढेको छ र यता वेट चाहिँ छैन। यसरी हेर्न सक्छौँ हाम्रो हाइट र वेट कति चाहिँ फोटोको डिस्टेन्स छ त नाप्नको लागि चाहिँ हामीले मेजर टुलको युज गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ ह्यान्ड टुल। अब ह्यान्ड टुलले चाहिँ हाम्रो यो फोटोहरूलाई यताउता सार्ने काम यो तलमाथि सार्नु पऱ्यो पेजलाई, पुरा पेजलाई भने त्यति बेला चाहिँ हाम्रो ह्यान्ड टुलको मद्दतले सार्न सक्छौँ। जस्तो अहिले चाहिँ हाम्रो पेज चाहिँ पुरा एडजस्ट भएको छ। यदि हाम्रो पेज जुम गरेर ठुलो बनाएको खण्डमा यसरी अब चाहिँ ह्यान्ड टुलले यसरी चाहिँ सारेर हेर्न सक्छौँ यताउता। ह्यान्ड टुलको मद्दतबाट हामी सहिलेसँग सार्न सक्छौँ। त्यस्तै अब अर्को टुल रहेको छ जुम टुल। अब यदि फोटोलाई जुम गर्नु पऱ्यो, जुम आउट गर्नु पऱ्यो, यति बेला चाहिँ हामीले जुम टुलको युज गर्न सक्छौँ। यसमा क्लिक गर्छौँ र यहाँ प्लसमा क्लिक गरेर अब चाहिँ हामी प्लसमा क्लिक गर्दाखेरि यसरी फोटो चाहिँ जुम भइरहेको छ। जति क्लिक गर्यो त्यसरी जुम हुन्छ। त्यस्तै अब यसलाई जुम आउट गर्नु पऱ्यो, हामी माइनसमा क्लिक गर्छौँ र यसरी माइनसमा क्लिक गरेर यहाँ क्लिक गर्छौँ, फोटो चाहिँ जुम आउट भएको छ। त्यस्तै अब हाम्रो अर्को टुल रहेको छ यो कलर टुल। अब चाहिँ यसमा चाहिँ ब्याकग्राउन्ड कलर र फोरग्राउन्ड कलर दुइटै दिएको हुन्छ। हामीले माथि कलरहरू युज गर्दाखेरि चाहिँ कुन युज गर्ने त त्यो चाहिँ हामी यहाँ सेट फोरग्राउन्ड कलरमा गएर पहिला चुज गर्छौँ। जस्तै यहाँबाट हामीले जुन कलरहरू चुज गऱ्यौँ त्यो अनुसार चाहिँ हामीले पछि फिल गर्दाखेरि त्यही आउँछ। जस्तै अहिले हामी पिङ्क लिएका छौँ। अब चाहिँ यहाँ यसलाई हामीले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ पिङ्क कलर आएको छ। त्यस्तै फोरग्राउन्ड कलर त यो भयो। त्यस्तै ब्याकग्राउन्ड कलर चाहिँ यदि हामीले इरेज गर्दाखेरि, इरेजर युज गर्दाखेरि चाहिँ अब ब्याकग्राउन्डमा कस्तो कलर आउनु त त्यसको लागि चाहिँ ब्याकग्राउन्ड कलर युज गर्छौँ। अब चाहिँ हामीले इरेजर लिएर यदि यहाँ ड्र्याग गर्दाखेरि हेर्न सक्छौँ यहाँ चाहिँ कुनै पनि कलर आएको छैन, किनभने चाहिँ यसको हामीले अलरेडी लक खोलेर राखेका छौँ। त्यस्तै अब यहाँ हाम्रो अप्सनहरू रहेका छन्, लास्टको अप्सनहरू। यसमा चाहिँ हाम्रो हेर्न सक्छौँ स्क्रिन मोडमा चाहिँ हाम्रो जस्तो त्यस्तो देखिन्छ। त्यस्तै अर्को अप्सन रहेको छ full screen mode. Full screen मोडमा चाहिँ हाम्रो फोटोलाई फुल स्क्रिनमा देखाउने काम गर्छ। र त्यस्तै अर्को अप्सन रहेको छ हाम्रो फुल स्क्रिन मोड। अब यसमा चाहिँ यसरी पुरा ब्ल्याकमा देखाउँछ ब्याकग्राउन्डमा। र यसरी हामीले विभिन्न अप्सनहरू युज गरेर हेर्न सक्छौँ। दोस्रोमा रहेको छ full screen mode with menu, यसमा चाहिँ मेनु सहित देखाउँछ। साथीहरू यसरी चाहिँ हामीले यी अप्सनहरूको बारेमा जानकारी दियौँ। यसमा चाहिँ लास्ट अप्सन रहेको छ हाम्रो टुल, यो चाहिँ हाम्रो इमेज रेडी टुल। यदि हामीले जिआइएफ फोटोहरू तयार गर्नु छ त्यति बेला चाहिँ हाम्रो इमेज रेडी टुलको युज गर्छौँ। त्यो इमेज रेडी टुलबाट चाहिँ जिआइएफ फोटो बनाएर चाहिँ हामीले अर्को भिडियोमा चाहिँ तपाईँलाई फुल जानकारी दिनेछौँ। त साथीहरू आज चाहिँ हामीले चाहिँ बाँकी टुलहरूको बारेमा तपाईँलाई जानकारी दियौँ। अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ पार्ट 3 मा चाहिँ हामीले यसका माथिका मेनुहरूको बारेमा जानकारी दिनेछौँ। साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। धन्यवाद।